Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीले हामीलाई पनि छोइसकेको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै परिस्थिति काबु बाहिर नजाओस् र सङ्क्रमण धेरै नफैलियोस् भनेर सरकारले चैत्र 18 गतेबाट एक साताका लागि देशैभर लकडाउन घोषणा गरेको हो। औषधि र खाद्यान्न बाहेक ओसार पसार र आगमन बन्द गरिएको छ। लकडाउनको समय अझै बढ्ने सम्भावना छ। अपेक्षा अनुसार नागरिकले लकडाउनको पालना गरेका छैनन्। यो अवज्ञा निकै जोखिमपूर्ण छ। यति बेला नागरिकले के गर्ने, राज्यले के गर्ने? देश बाहिरबाट यात्रा गरेर आएका वा देशभित्र यात्रा गरेकाहरूले 14 दिनको क्वारेन्टाइनमा बस्नु भनेको सचेत ढङ्गले आफ्नो बारेमा थाहा पाउने र कदाचित आफूमा भाइरस सरिसकेको रहेछ भने आफ्नो परिवारका सदस्य, नाता, कुटुम्ब, साथीभाइ, इष्टमित्र र कार्यक्षेत्रमा सँगै काम गर्ने व्यक्तिहरूलाई सङ्क्रमणबाट बचाउनका लागि हो। यो अभूतपूर्ण सङ्कटलाई घरमै बसेर बाहिरी वस्तु एवं व्यक्तिहरूसँग टाढै रहेर मात्रै जित्न सम्भव छ। बाहिर निस्किएर सङ्क्रमितसँगको घुलमिलले ठूलो सङ्कट आइपर्ने हुँदा लकडाउनका नियम पालना गर्नु भनेको हामीले आफूलाई र अरूलाई बचाउनु हो। त्यसैले अत्यावश्यक काम बाहेक सबैजना थपक्क घरमै बसौँ। अत्यावश्यक काम परी घर बाहिर जानु पर्दा भाइरसको सङ्क्रमण नहोस् भनेर मास्क, पन्जा र स्यानिटाइजरको प्रयोग गर्ने हो। सामान्य अवस्थामा घरभित्रै बस्दा मास्क लगाउनु आवश्यक छैन। स्वास्थ्यकर्मी, एम्बुलेन्सका चालक र सहयोगी, औषधि विक्रेता, अत्यावश्यक सामानका थोक तथा खुद्रा विक्रेता, बैंकका कर्मचारी, सुरक्षामा खटिएका व्यक्तिहरू आफ्नो जिम्मेवारी पूरा गर्ने क्रममा सङ्क्रमित हुन सक्ने सम्भावना हुन्छ र त्यसबाट रोग फैलिन सक्ने खतरालाई हामीले बेवास्ता गर्नु हुँदैन। खास गरी स्वास्थ्यकर्मी र एम्बुलेन्सका चालकका लागि गुणस्तरीय मास्क र सेनिटाइजरसहित पिपिईको व्यवस्था हुनैपर्छ। समय तहका सहकर्मीको जीवन रक्षा हाम्रो पहिलो दायित्व हो। सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा हामी झन कडा अनुशासनमा बस्ने र त्यसै बमोजिम आफ्नो बानी व्यवहारमा पनि ध्यान दिनुपर्छ। मुख, नाक, आँखा, खाना, चाबी, तालाहरू, चुक्कल, विद्युतीय स्विचहरू, रिमोट कन्ट्रोल, मोबाइल फोन, घडी, कम्प्युटर, डेस्क, टिभी छुनु अघि र पछि, साथै शौचालय तथा स्नान कक्ष प्रयोग पश्चात साबुन पानीले हात धुनुपर्छ। विज्ञहरूका अनुसार यो भाइरसका अणुहरू बाह्य चिसो, घरको एयर कन्डिसनर र कारमा धेरै बेर स्थिर रहिरहन्छन् र सक्दछन्। तिनीहरूलाई स्थिर रहनको लागि ओस र विशेष गरी अन्धकार चाहिन्छ। तसर्थ वायुको चिसोपन कम गर्ने सुक्खा, तातो र उज्यालो वातावरणले यसलाई छिटो घटाउँछ वा निष्क्रिय पार्छ। घरमा बस्दा सम्भव भएसम्म झ्याल खुला राख्ने, कपडाहरू घाममा सुकाउने, समय समयमा तातो पानी खानाले भाइरसको सङ्क्रमण घटाउन सकिन्छ। यस समयमा स्वास्थ्यकर्मीहरूको मनोबल कमजोर हुन दिनु हुँदैन। सङ्क्रमितको उपचार, आइसोलेसनमा राखिएका बिरामीहरूको जाँच लगायतका कामका लागि आवश्यक मेडिकल सामग्रीको अभाव स्वास्थ्यकर्मीले कुशलतापूर्वक काम गर्न सक्ने कुरै भएन। सरकारले छिटोभन्दा छिटो सामान आपूर्ति गरी स्वास्थ्यकर्मीलाई सहजताका साथ काम गर्ने वातावरण बनाउनुपर्छ। सङ्कटको बेला प्रक्रियागत जटिलतालाई तोडेर सामानहरू किन्ने र न्यायमुखी वितरणको व्यवस्था यथाशीघ्र मिलाउनु जरुरी छ। ती सामानहरूलाई प्रदेश तहमा अस्पतालहरूमा पठाउने काममा ढिलाइ गर्नु हुँदैन। अहिले पिपिई बनाउने भन्दै जो पायो त्यही व्यक्तिले रेनकोट, एप्रोन, मास्क बनाउने कपडा सिलाएको सुनिएको छ र सोसल मिडियामा आफ्ना प्रचार प्रसार गरिँदैछ। त्यस्तो पिपिई लगाउँदा झन बढी जोखिम हुन सक्छ। भाइरस नछिर्ने माइक्रोफोइल पारेर सिलाउने प्रवृत्तिको प्रयोग गरी कपडा सिलाउनु पर्ने हुन्छ। गाइडलाइन बिना यस्तो संवेदनशील उपकरणमा खेलवाड गर्नु प्रतिपादक हुन्छ। सस्तो लोकप्रियताको लागि वा व्यवसायको लागि कसैले पनि स्वास्थ्यकर्मी र बिरामीमाथि खेलवाड गर्नु गैरकानुनी मात्र होइन, अपराध पनि हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव जस्तो जिम्मेवार व्यक्तिले पत्रकार सम्मेलनमा शङ्कास्पद बिरामीको जाँच गर्नका लागि मास्क, पन्जा र टोपी मात्र लगाएर पुग्ने बताएपछि सम्बन्धित व्यक्तिको विषयवस्तुमा ज्ञान र जिम्मेवारी बोधप्रति प्रश्न उठ्नु अस्वाभाविक होइन। मन्त्रालयले तोकेको मापदण्डले चिकित्सकहरू आफू सुरक्षित हुनेमा भनी शङ्का व्यक्त गरेका छन्।
यस्तो अवस्थामा राज्यको महत्त्वपूर्ण जिम्मेवारी पाएका व्यक्ति झन संवेदनशील हुनुपर्छ। कोभिड-19 का लक्षण देखिने सबै बिरामीहरू कोरोनाबाट सङ्क्रमित हुँदैनन्, तर उनीहरूलाई सङ्क्रमण भएको पुष्टि भएपछि मात्रै पीपीई सहितका स्वास्थ्यकर्मीले परीक्षण गर्ने मापदण्ड बनाउँदा त्यसअघि नै पीपीई बिना उनीहरूको सामान्य उपचार तथा रोग निदानमा संलग्न हुने स्वास्थ्यकर्मीहरू सङ्क्रमणको जोखिममा पर्छन् र सङ्कटको अवस्थामा रात दिन काम गरेका स्वास्थ्यकर्मीको मनोबल गिराउने खालका हरकत गर्नु हुँदैन। हालसम्म टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोनाको आशंकामा रहेका व्यक्तिहरूको गलत परीक्षण हुँदै आएको छ। सरकारले पाटन अस्पताल, वीर अस्पताल र बीपी कोइराला मेमोरियल अस्पताल धरानमा पनि यसको परीक्षण सुरु गर्ने भने तापनि अझसम्म सुरु भएको छैन। यस्तो अवधारणा केन्द्रीकृत छ। सरकारले प्रयोगशालाको परीक्षण क्षमता वृद्धि गर्नेतर्फ ध्यान पुर्याएको देखिँदैन। यो आलेख तयार पार्दासम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 1000 व्यक्तिको पनि रगत परीक्षण गरिएको छैन। यो सङ्ख्या चीनबाट जहाजमा नेपाल ल्याइएका व्यक्तिहरूको परीक्षण समेत जोडेर निकालिएको हो। यस्तो अवस्थामा कोरोना सङ्क्रमितको पहिचान गर्न कठिन देखिन्छ। समयमा रोग पहिचान गर्न सके सङ्क्रमण रोक्नका साथै बिरामीको उपचार गर्न समेत सजिलो हुन्छ। यस्तो अवस्थामा राज्यले निजी क्षेत्र र विश्वविद्यालयसँग सहकार्य गरी परीक्षणको क्षमता बढाउनुपर्छ। अत्यावश्यक दैनिक उपभोग्य वस्तुहरू, औषधि, खाद्यान्न, तरकारी, दुध लगायतका सामग्रीहरूको अभाव हुन नदिने र कालोबजारी रोक्न केन्द्रदेखि स्थानीय तहसम्म, प्रहरी प्रशासनदेखि नागरिक समाजसम्म चनाखो हुनु जरुरी छ। ग्यासमा कालोबजारी भइरहेको छ। हामीले दीर्घकालीन सोचमा जानुपर्दछ। भूकम्पको बेला चीनले अनुदान दिएको इन्डक्सन चुलो महँगो मूल्यका कारण बिक्री नभएको सुनिन्छ। ऊर्जा मन्त्रीले बिजुलीको खपत बढाउने र मूल्य घटाउने भनिरहँदा गोदाममा थन्किएको इन्डक्सन अनुदानमा दिएर ग्यासको प्रयोग घटाउन र बिजुलीको खपत बढाउन मद्दत गर्छ। अत्यावश्यक दैनिक उपभोग्य वस्तुहरू किन्दा र घर ल्याउँदा समेत सावधानी अपनाउनु पर्ने हुन्छ। औषधि, पत्रिका, दुधको प्याकेट, पसलबाट भर्खरै किनिएको सामान र प्लास्टिक जस्ता सङ्क्रमण हुने पदार्थको माध्यम हुँदै भाइरस तपाईँ हाम्रो घरमा आइपुग्न सक्छन्। सामान किन्न पसल जाँदा मास्क लगाउने, सकभर सामान राख्न आफ्नै झोला लैजाने, तरकारी तथा फलफुललाई राम्ररी पखालेर मात्र राख्ने र साबुन पानीले हात धोइसकेपछि मात्र घरको अन्य काम गर्दा सुरक्षित हुन सकिन्छ। कोरोना विरुद्ध सिङ्गो देश जुधिरहेको बेला अधिकांश अस्पतालहरूले यो वा त्यो बहानामा दीर्घ रोगी र नयाँ बिरामीहरूको भर्ना नलिएका कारण बिरामीले अस्पताल सहार्दै हिँड्नुपर्ने र अकालमा ज्यान गुमाउनु पर्ने अवस्था देखिएको छ।
खाएर फेरि आउनु होला। म
ज्वरो आएका बिरामीलाई गेटबाटै फर्काउने गरेको गुनासो आइरहेका छन्।
खाएको
यसो गर्नु अपराध हो र राज्यले प्रमाणको आधारमा त्यस किसिमको हरकत गर्ने अस्पताललाई दण्डित गर्नुपर्दछ। हरेक वडामा विभिन्न टोल हुन्छन् र धेरैजसो वडामा टोल समिति, विकास समितिहरू छन्। यी समितिहरू विभिन्न रूपमा सक्रिय पनि छन्। यी समितिको अध्यक्षको अगुवाईमा हरेक घरको विवरण राखौँ। घरको कुनै सदस्यको विदेश वा स्वदेशको अन्य कुनै ठाउँमा यात्रा गरेको छ भने विस्तृत विवरण राखौँ।
एउटा भयो।
समिति नभएको टोलमा बनाऊ र सक्रियता बढाउन काम गरौँ।
यो कायमै राखेर राम्रो।
परिवारको कुनै सदस्यलाई कोरोना सम्बन्धी लक्षण देखा परेमा अध्यक्ष वा सचिव मार्फत नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा खबर गर्न सकिन्छ। यसो गर्दा लकडाउनको बेला औषधि र अत्यावश्यक खाद्यान्नको ओसार पसार गर्न सजिलो हुन्छ। जोखिममा परेका परिवारलाई आर्थिक सहयोग र भविष्यमा पर्न सक्ने समस्या समाधानका उपायहरूको व्यवस्थापन गर्न सकिन्छ। कोरोनाको त्रासले बालबालिका, युवा, वयस्क सबैलाई रन्थनाएको छ। सोसल मिडिया मार्फत गलत र आतङ्कित पार्ने किसिमका सूचना प्रभावित हुँदा धेरैजसो मानिसहरूलाई अस्वाभाविक डर, मृत्यु, चरम निराशा र सम्भावित आर्थिक क्षतिको चिन्ताले तनाव बढाउँदछ। त्यसको प्रत्यक्ष असर हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा पर्छ। त्यसो हुन नदिन घर परिवारका सदस्यहरूबीच सुमधुर सम्बन्ध हुन जरुरी छ। एकले अर्कालाई कुरा सुन्ने, धारणा बुझ्ने, फरक फरक किसिमको काम गरेर एकाग्रता बढाउने, लगातार काम नगरी समय समयमा विश्राम लिने, घरभित्रै गर्न सकिने योगा तथा व्यायाम गर्ने, ज्येष्ठ नागरिक, सुत्केरी महिला, बिरामी र अशक्तको खानपिनमा ध्यान दिने, झोलिलो खानेकुरा खाने र प्रशस्त पानी पिउने गर्नुपर्छ। गीत सङ्गीतले पनि तनाव घटाउन मद्दत गर्छ। प्रविधिको उपयोग गरी आफन्त साथीभाइसँग फोन सम्पर्कमा रहने, हालखबर बुझ्ने र अनावश्यक हल्लाको पछि नलाग्न सल्लाह तथा सुझाव दिने गर्दा आफ्नो र अरूको तनाव घटाउन सकिन्छ। रोग लाग्दा बित्तिकै मरिन्छ भन्ने भएबाट आफू र अरूलाई पनि जोगाउनुपर्छ। मृत्यु हुनेभन्दा कैयौँ गुणा ज्यादा कोरोनालाई पराजित गर्दै बाँचेर घर फर्किएका तथ्याङ्कहरू सार्वजनिक भइसकेका छन्। त्यसका निमित्त आत्म अनुशासनमा बस्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आफूलाई अनुशासनमा राख्न सकियो भने कोरोनासँगको लडाईँ जित सम्भव छ। लामो समयसम्मको लडाईँ लकडाउनले देशको अर्थतन्त्रमा असर पारेको छ। दैनिक कमाएर गुजारा गर्ने वर्ग यसको असर धेरै पर्छ। उनीहरू सबै घरभित्र बन्द भएका छन्। दैनिकी कसरी चलाउने भन्ने उनीहरूको प्रमुख चिन्ता छ। दैनिकी नखुलेसम्म काम नपाइने भएकाले यस्ता वर्गका साथै मध्यम र निम्न वर्गका मानिसमा कोरोना भाइरसका कारण ठूलो असर पर्ने निश्चित देखिएको छ। राज्यले यसतर्फ विशेष ध्यान दिएर राहतको व्यवस्था गर्नुपर्छ। जनताको कर यस्तै दुःख पर्दा सरकारले हेर्ला भनेर तिरेकै हुन् र त्यसैगरी विभिन्न पेसासँग सम्बन्धित दैनिक ज्यालादारी कर्मचारीलाई बिदा मिलाएर काम नपुग्ने अवस्थाको प्रत्याभूति गर्न ती संस्था, व्यक्ति र फर्महरूसँग सरकारले समन्वय गर्नुपर्छ। कसैले पनि काम गुमाउने अवस्था आउनु हुँदैन। राज्यप्रति जनताको विश्वास जगाउने यो ठिक समय हो। पछिल्लो समय कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या विश्वमै सबैभन्दा बढी अमेरिकामा देखिएको छ। नयाँ सङ्क्रमित पुष्टि भएपछि अमेरिकामा विश्वमै सबैभन्दा बढी सङ्क्रमित भएको देश बनेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस नियन्त्रण गर्न अमेरिका सबैभन्दा बढी सक्षम राष्ट्र भनेको दावी गरिरहँदा त्यहाँको स्थिति नियन्त्रणभन्दा बाहिर गइरहेको छ। ठिक यसै बेला अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्नेलाई 1.5 करोड डलर पुरस्कार घोषणा गरेको छ। अमेरिकाले मदुरोलाई अमेरिकामा कोकेनको बारी नै ल्याउन खोजेको आरोप लगाएको छ। आफ्नो सहरमा आगोको मुस्कोले खरानी भइरहँदा अरूलाई सस्तो शराब। देशभित्र पनि काङ्ग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल मुलुक राष्ट्रिय सङ्कटमा गुज्रिरहेको सहमतिको सरकारको खाँचो औँलाएका छन्। उनले मुलुक सङ्कटमा परेका बेला सहमतिको सरकार गठन हुने गरेको भन्दै दललाई पनि समेटेर अगाडि बढ्न सरकारलाई सुझाएका छन्। सायद अरूलाई कामको रन्को, घर ज्वाइँलाई खानाको रन्को भनेको यही होला। यही बेला प्रतिपक्षले राम्रो भूमिका खेलेमा सत्ताको थलानी पाउने धेरै समय लाग्दैन। राम्रो खेतीपाती गरे पनि बाली भित्राउन केही समय त धैर्य गर्नै पर्छ, होइन र? अन्त्यमा पहिलो रोग आउनै नदिने उपाय अपनाउने र दोस्रो लाग्यो भने उपचारमा जस्तोसुकै कदम चाल्ने। सङ्क्रमितलाई बचाउनका लागि यथेष्ट तयारी हुनु जरुरी छ। सबैले आफ्नो क्षेत्रमा योगदान दिनु जरुरी छ। दैनिकी जिन्दगी भन्दा अलि फरक परिस्थितिमा सरकार, प्रतिपक्ष, नागरिक समाज, निजी क्षेत्र सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। सङ्क्रमित हुँदा बित्तिकै मरिँदैन, आफू जोगिनुपर्छ र अरूलाई पनि जोगाउनुपर्छ। मृत्यु हुनेभन्दा कैयौँ गुणा ज्यादा कोरोनालाई पराजित गर्दै बाँचेर घर फर्केका छन्। दृढ इच्छा शक्तिका साथ लागेमा कोरोना नियन्त्रण गर्न सकिन्छ, तर समयले।
फेरि गएपछि
एउटा भयो होइन।
यो तानिरहेको छ, ठिकै भयो, राम्रो भयो।